मल्टिपल कन्भेन्सन, जुन कन्भेन्सनमा इतिहासमा लाग्छ, मलाई थाहा भए अनुसार इतिहासमै सबैभन्दा बढी डेलिगेट सहभागी भएको कन्भेन्सन, 2500 भन्दा बढी डेलिगेट्स र अन्य साथीहरू यो कन्भेन्सनमा उपस्थित भएको छ। यो ऐतिहासिक कन्भेन्सनको चेयर गर्ने काउन्सिल रमेश लामाज्यू इतिहास बनाउनुभएको छ। साँच्चै यो वर्ष कुरा गर्दा हाम्रो काउन्सिल चेयरपर्सनको बारेमा कुरा गर्दा विभिन्न महत्त्वपूर्ण कुराको थाहा भएको छ। जस्तै
अवसरहरू दिन सकेन। यो कुराहरूले आज शासकहरूलाई, शासनलाई, शासन प्रणालीलाई, शासन पद्धतिलाई र नेतृत्व र राजनीतिक दलहरूलाई ठुलो आलोचना र चुनौतीहरू आइरहेको छ। मलाई के लाग्छ भने वास्तवमा यी कुराहरू पनि केही हुन सक्छन्, तर मूल रूपबाट आज युवाहरूको मनोवृत्ति म मेरो जन्मभूमिलाई के गर्न सक्छु यसको बारेमा मानसिक रूपबाट राष्ट्रप्रेमको भावना विकास गर्ने, आफ्नो देशप्रतिको जिम्मेदारीलाई महसुस गर्ने र देश निर्माणको भावनाबाट प्रेरित गर्ने कुराहरू गर्नु आज एउटा चुनौतीको रूपबाट आएको छ। वास्तवमा युवा शक्ति देशको विकासको लागि ज्यादै महत्त्वपूर्ण शक्ति हो। जति बेला जति बेला आपद विपद र अप्ठ्यारो परिस्थितिहरू आउँछ त्यति बेला युवाहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। म तपाईँहरूको अगाडि बोलिरहँदाखेरि एउटा याद आइरहेको छ, चीन समाज मुक्तिको आन्दोलनमा लागिरहेको थियो, जापानबाट डरलाग्दो आक्रमणहरू भइरहेको थियो र युवाहरूमा पलायनताहरू बढिरहेको थियो, देश हरेक हिसाबले सङ्कटग्रस्त भएर गइरहेको थियो। त्यति बेला तात्कालीन नेताहरूले युवाहरूलाई विभिन्न ठाउँमा सम्बोधन गर्दै आफ्नो उमेरसँगै दाँच्दै एउटा वास्तविकतालाई अध्ययन गर्दै युवाहरू भनेका बिहानका झुल्केका घामहरू हुन्, हामीहरू भनेका दिउँसोका 12 बजे पछाडिको अवस्थाका घामहरू हुन्। तपाईँहरू अगाडि बढेको सूर्य जस्तै झन् तेज र तापका साथ अगाडि बढ्ने बेला आएको छ भनेर आह्वान गरेपछि तात्कालीन साम्राज्यवादी आक्रमण जापानलाई पराजित गर्नको लागि युवाहरू चुरमराएपछि चीनले तात्कालीन स्थितिको सामना गर्दै अहिलेको आधार तयार गर्ने कुराहरूमा युवाको भूमिका उल्लेखनीय छ।
काठमाडौँ कुलदेवताबाट शेषबहादुर सिंह, काठमाडौँ माउन्ट अन्नपूर्णबाट अमरबहादुर थापा छेत्री, काठमाडौँ आरम्भ देउरालीबाट यहाँ नाम प्राप्त भएको छैन उहाँको। शान्ता पाण्डे, काठमाडौँ साझा फुलबारीबाट राजेन्द्र प्रसाद सुवेदी।